चोरेर खान र छ नि लुसुलुसु गेटबाट छिरेर छ नि आम जनताको छ नि पैसा लिएर छ नि तपाईँको तलब थापेर गम गम खाने।
प्यारालाइसिस हुनुभएको छ, म तिर्छु, मेरो प्रपर्टी बेचेर तिर्छु, मलाई समय दिनु भन्दाखेरि मलाई गर्दा गर्दा 35 दिनको सूचना आयो।
35 दिनै सूचना आयो।
श्रीलङ्काको लघुवित्त नेपालमा छिराएर चाहिँ दिदीबहिनी कति चाहिँ बिख खान्छु झुन्डिन्छु भनेर अस्ति 29 गते काठमाडौँ गएँ, त्यहाँ तपाईँको छ नि कोरिया लान्छु भनेर स्थानीयको सरकार के को छ नि यी छोटे राजाहरू यी सङ्घीयता र छ नि तपाईँको छ नि यी प्रदेश र सङ्घीयता चाहिने भन्नेहरू क्या आफै छ नि यहाँ चाहिँ नि वैदेशिकको चाहिँ ठेकदार बनिरह।
स्थानीय सरकारले नै।
सिवल तरुलको छ नि गरिब त भुतुकै मर्या नि। के गर्नु नेपाली जनता हिजो
त्यसमा पनि तपाईँले घोटाला गर्नुभयो भन्ने कुरा छ क्या, गोजी भर्नुभयो अरे तपाईँले।
ए तेर्का आएर लियो हिसाब यो छाप्ने ठाउँमा चाहिँ डाटै देखाइदिन्छु होइन क्या भने तपाईँलाई थाहा छ नि भुटानी शरणार्थी बनाएको, अनि यी गुइठेहरूलाई कोरिया शरणार्थी बनाउनु के छ र?
यो गाडी देखाउँदैछौँ यातायात मेचीकाली महाअभियान भनेर, दुर्गा प्रसाईको अभियान, नागरिक बचाउ अभियान सँगसँगै अनि यातायातको मुद्दा लिएर यतिखेर सानो पूर्व छानेजी पूर्व आइपुग्नु भएको छ। पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ यो अभियान लिएर उहाँ हिँड्दै हुनुहुन्छ। उहाँसँग हामी महाअभियानको विषयमा कुराकानी गर्नेछौँ।
यातायातका जुन सवारी साधन, बैङ्क, फाइनेन्स होइन सरकारले जुन तान्ने गरिएको छ त्यसको खबरदारी र अर्को जुन राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानलाई चाहिँ तपाईँको संरक्षण गर्दै विभिन्न केही महाअभियानमा के कार्यक्रम
हो हो। कार्यक्रमहरू गर्दै तपाईँ आउनुभयो। आउँदै गर्दा जस्तै अहिले एउटा प्रसङ्ग जोडेँ त, अब फाइनेन्सहरूले चाहिँ गाडीहरू ताने भन्ने कुरा तपाईँले गर्नुभयो नि, त्यो त तान्छ नि किस्ता नतिरेपछि त।
होइन, हामीले खाएको तिर्छौँ भनेको छौँ, तर चाहिँ भूकम्पमा चाहिँ त्यत्रो गाडी थन्काएर राखिदियो, लकडाउनमा चाहिँ तेल नपाएर चाहिँ रोडमै सुकाएर राख्यौँ, अनि तपाईँको कोरोनाले चाहिँ 2 वर्ष ठ्याक्कै ग्यारेजहरू थुनेर राखेपछि अनि चाहिँ यिनीहरूलाई चाहिँ के ठ्याक ठ्याक लगेर दिने के मिसिन दिएको थियो र सरकारले, त्यो बैङ्कका फटाहरूले छ नि मिसिन दिएको थियो र जनताहरूले छ नि यो मिसिन लैजाऊ पैसा छाप रेडी गर अनि हामी छ नि तिमीहरूलाई फोन गरेर आउँछौँ भनेर
ब्याङ्कले केही राहत त दियो होला नि त कोरोनाको समयमा त, अब यतिखेर कोभिड छ, त्यसका लागि केही सहुलियत गरिदिएकै थियो होला।
चोरेर खान र छ नि लुसुलुसु गेटबाट छिरेर छ नि आम जनताको छ नि पैसा लिएर छ नि तपाईँको तलब थापेर गम गम खाने, जनता चाहिँ उहाँ भोक भोकै बसिरह अनि एक्कासी आएर छ नि पैसा तिर भन्छ। अहिले नेपालमा हेर्ने हो भने श्रीलङ्काको लघुवित्त नेपालमा छिराएर चाहिँ दिदीबहिनी कति चाहिँ बिख खान्छु झुन्डिन्छु भनेर अस्ति 29 गते काठमाडौँ गएँ,
काठमाडौँमा देखिएको थियो, काठमाडौँका धेरै पीडितहरूले तपाईँलाई वरिपरि घेरेको अवस्थाहरू थियो। तपाईँले म बाचा गर्नुभयो, म आउँछु, तपाईँलाई राहत दिन्छु, म घर घरमा आउँछु है भन्नुभयो, जानुभयो।
किन गएन? सत्यता छ नि लुकेको छैन। ती दिदीबहिनी रोएर बस्दाखेरि आँसु पुछ्दै तिमीहरूको छ नि म त्यहाँ छ नि 31 गते 32 गते म आउँछु भने 32 गते म सबैको ठाउँमा पुगेर तपाईँको पर्सालाई फोन गरेँ, बारालाई फोन गरेँ, रौतहटलाई फोन गरेँ, धनुषालाई फोन गरेँ, मोतरीलाई फोन गरेँ र यस्तै गरी चाहिँ एकदमै मलाई दिनमा एकचोटि फोन गर्ने थियो तपाईँको रङ्गेलीमा होइन, रङ्गेलीमा पनि पुगेँ। अब बुढीगङ्गामा छ नि फोन गरेँ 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 थियो, बुढीगङ्गामा गएँ, माइनिटिङ सहित मान्छेको नाम फोन नम्बर साइन सहित म लिएर आएको छु, टिपेर ल्याएको छु, संयोजकलाई बुझाइदिन्छु त्यो, मलाई चाहिँदैन, दुर्गा प्रसाईज्यूलाई एकछिन बुझाइदिन्छु
टिपेर राख्नुभयो। अब हेर्नुहोस् है, अर्को पीडित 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 तपाईँहरू भन्नुहुन्छ, सुन्नुहोस् है, सुन्नु सुन्नु, तपाईँहरू पीडित पीडित भन्नुहुन्छ नि, त्यो पीडितहरूले ऋण लिएका छन्, हामी तिर्छौँ, कसरी हुन्छ, तपाईँहरूले जति संस्थाले राखेको ब्याज अनुसार तिर्छौँ र ऋण चलाउँछौँ भनेर ऋण लिएको हो नि त।
हो।
तर तपाईँहरूको अभियानको कारणले गर्दा चाहिँ अब ऋण तिर्नु पर्दैन भनिसके पछाडि कोही पनि तिर्ने मनसायमा छैनन्, पीडित भएर जान्छन्। अब हामीलाई ब्याङ्कले लघुवित्तले पीडा दियो भन्छन्, यस्तो नाटक पनि चलेको छ।
अनि पत्रकारले चाहिँ एकोहोरो लानुभयो क्या, एकोहोरो एकोहोरो दोहोरो फर्किनुहोस् न। तपाईँ छ नि भूकम्प नदेख्ने, लकडाउन नदेख्ने, अनि तपाईँको छ नि 2-2 महिना कोरोनाले चाहिँ नि थुनेर राखेको नदेख्ने, फेरि नतिर्नु भने होइन। अप्लिकेसन हामी बुझाइरहेछौँ होइन, हामीले छ नि बैङ्कको 1 रुपियाँ पनि उ गरेको छैनौँ भनेर त्यत्रो भनिरहँदाखेरि अनि क्यामेरा पनि छ नि त्यो बोल्ने बेलामा छ नि उत्तर र दक्षिण फर्किन्छ क्या, पश्चिमा र दक्षिणाकोतिर भन्ने चाहिँ डलर खेती गरेर आम नेपालीलाई छ नि तपाईँको श्रीलङ्काका जनता र छ नि श्रीलङ्काको जनताले चाहिँ सरकारलाई दबाब दिएर श्रीलङ्कामा हिजो चाहिँ कर्मचारी कुटे होइन, श्रीलङ्कामा हिजो चाहिँ सांसद कुटे होइन, हो त्यही लघु त यहाँ पठाएको छ, यहाँ पनि कुट भनिरहेको छ, तर हामीले त जनतालाई सम्झाउँछौँ नकुट्नुहोस् है बुर्गी, हामी चाहिँ 1 वर्षको टाइम लिउँला, जनतालाई टर्चर नदिनुहोस्।
हो, त्यो त सत्य हो।
भोलि जनता केही भयो भने भोलि त हामी अब त मुद्दा हाल्छौँ, कुन पनि टर्चर दिन्छ त्यसलाई मुद्दा हाल्छौँ हामी।
जनताले हतियार उठाउने स्थिति छ अहिले।
हतियारको कुरा नगरौँ, हामी नागरिक बचाएर हिँड्ने मान्छे छ नि, तपाईँको सामाजिक सद्भाव कायम गर्दै होइन, तपाईँको छ नि आम दिनदुखी र छ नि आम दाजुभाइको जुन आँसु बगेको छ, दिदीबहिनीको जुन आँसु बगेको छ, त्यो आँसु पुछ्दै तपाईँहरूले यसो नगर्नुहोस्।
हो
धेरैजना झुन्डिए, जस्तो हाम्रो संयोजक दुर्गा प्रसाईज्यूको गृह जिल्लामा 3जना बहिनी झुन्डिए, महत्त्वपूर्ण ठुलो केस होइन।
हो हो हो,
अनि तपाईँको प्रेम आचार्यले पेट्रोल छिटेर पेट्रोल जलेर मरेन, आत्मदाह गरे क्या, कहाँ जलेर मरेर गएर पो जलाउने हो त यार होइन, आत्मदाह गरे, पेट्रोल किन छिटो किन आत्मदाह भयो होइन।
जलेर मर्नु पर्यो। एउटा नि दुर्गा प्रसाईले
त्यसपछि शान्तकुमारी भुजेल आँपको रुखबाट झुन्डेर मरे। यस्तै गरी कृष्णबहादुर बस्नेत आफ्नै गाडीको छ नि एङ्गलमा झुन्डेर मऱ्यो। यत्रो मैले यो गाडीमा छ नि तपाईँको त्यो ब्यानर राखेर हिँडिरहँदाखेरि यी एनआइसीका गुन्डा, यी मनोकामना बैङ्क भन्ने हिजो छ नि केही नहुने छ नि, मन्दिरको नामलाई छ नि साक्षी राखेर चाहिँ खोलेर जनतालाई रुवाउने यो कामना बैंक, एभरेस्ट बैंकका गुन्डा
हिजो प्रहरीले संसद ठिक छ, तपाईँले मनोकामना भन्नुभयो, मनोकामनालाई गुन्डा तपाईँले भन्दै गर्दा के प्रमाण छ तपाईँसँग उसले गुन्डागर्दी गर्यो भन्ने त प्रमाण पनि चाहियो होला नि त।
होइन। हाम्रो दाजुभाइले चाहिँ टर्चर दिनु पाइयो? घरमा छ नि बुवा आमा छ नि प्यारालाइसिस छ, बुवा आमा डिप्रेसन गएको छ, अनि छोराले म तिर्छु तिर्छु भन्छ फेरि त्यो टर्चर दिने होइन। त्यो सहकारीमा राखेको पैसा चाहिँ मकै पोलेको र फर्सीको मुन्टा टिपेको जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन जम्मा गरेको पैसा चाहिँ फिर्ता दिनु सकेछ।
ठिक छ,
अनि यता चाहिँ जम्मा गरेको पनि चोर दिने, यता छ नि जनताको छ नि म बचत गर्छु भनेर राखेँ, मलाई 3% दिए, मेरा दाजुभाइ दिदीबहिनीले छ नि 18% तिर्नुपर्ने, 16% तिर्नुपर्ने।
धेरै
हिजो भन्ने बेलामा चाहिँ 8देखि 5%सम्म दिने, 7% दिने भन्ने। ए तेरिका छ नि छिमेकी देशकै बैंकिङ सिस्टममा देऊ न दाजुभाइ दिदीबहिनीलाई होइन।
ब्याजदर कम गरिदेऊ भन्ने तपाईँहरूको अभियान तिर्दै नतिर भन्ने त होइन नि।
तिर्दै नतिर, तिर्दै नतिर भन्ने कुरा के हो भने नि पत्रकारज्यूहरूले यसरी बुझ्नुपर्छ कि जुन नेपालमा घोटाला भइराखेको छ, जुन नेपालमा छ नि लुटकारी भइराखेको छ, हाम्रो संयोजकज्यूले माडे यतिजना छ, यतिजना नेता छ भने ती नेताले छ नि 43वटा कल कारखाना बेचे।
ठिक छ, उनीहरूको त फोटोसहित सार्वजनिक गरेको घटनाहरू छँदैछ, त्यो सबैलाई अवगत छ कि जस्तै उहाँ हुनुहुन्छ नि, उहाँ तपाईँको छेउमा उभिनु भएको छ, उहाँ चाहिँ को?
हो हो हो
तपाईँले अघि इङ्गित
होइन, उहाँ एकदम छ नि अब हिजो छ नि सँगै हाम्रो यातायात पेसामा काम गरेर हिँडेको छ नि, हाम्रो छ नि साथीभाइ नै हो होइन। उहाँ छ नि यहाँ रौतामाईमा छ होइन। त्यो भएर गाडी हिजो व्यवसाय गर्दा गर्दा छ नि त्यो गाडी छ नि तपाईँको चाहिँ लकडाउनमा थुपारेर थुनेर राखेपछि गाडी छ नि सल्टाउनु पर्यो। गाडी सल्टाएर यतातिर छ नि अब के गर्छ भन्दाखेरि बुवा आमा छ नि बिमारी भएपछि नाइट बस थियो, ट्याक्सी थियो भनिदिन्छ नि।
यातायात व्यवसायी हजुर।
यो चिजमा चाहिँ जस्तो तिर्दिने भन्ने जुन पत्रकारले प्रश्न गर्नुभयो नि, एनसेलको चाहिँ एक दिनमा 200 रिचार्ज 1 करोड गऱ्यो भने कति पैसा उठ्छ? 200, 2 करोड उठेन, 2 करोडको ट्याक्स दिनु पर्दैन। अनि एलसिएनले बुझाउनु पर्ने पैसा चाहिँ जनतालाई बुझाउनु परेन, सरकारले बुझाउनु परेन। अनि यस्तै गरी व्हाइट बडी, सुन तस्करी यी सब गरेर चाहिँ 12-13 खरब उठ्नु छ। जनताको 20 लाख मिना त तपाईँको छ नि 8देखि 9% हो। र फेरि अर्को कुरो जुन अहिले छ नि यो पत्र बोकेर जुन हिँडे नि यो कामना विकास बैङ्कको सिओले छ नि यहाँ तपाईँको चाहिँ 30-35 लाख छ नि महिनाको खाएर चाहिँ यसरी पत्र निकाले क्या।
उहाँ हिँड्नु भएको त्यो चाहिँ
त्यसको छ नि दाइजोको दिएको छ नि त्यो 30-40 लाख महिनाको, त्यसको चाहिँ बाउको खेत बेचेर गरे हो।
ठिक
हामी दाजुभाइले राखेको पैसामा छ नि एक वर्ष ट्याम दिनुहोस्, तपाईँको पैसा तिर्छु भनेर टर्चर मात्रै दिने।
तिर्छौँ भनेको छ।
ठिक छ, तपाईँको समस्या के भन्नु त ठ्याक्कैले पत्र देखाउनु भयो।
मेरो अब यो के अरे 35 दिने नोटिस जारी गर्यो। मेरो घरमा पनि अब अवस्था बाबुआमा दुइटै प्यारालाइसिस हुनुभएको छ है, प्यारालाइसिस हुनुभएको छ। म तिर्छु, मेरो प्रपर्टी बेचेर तिर्छु, मलाई समय दिनु भन्दाखेरि मलाई गर्दा गर्दा 35 दिनको सूचना आयो।
35 दिने सूचना आयो यो
अझै पनि मैले के अरे तिर्छु नि भनिरहेको छु।
लिलामीको लागि।
लिलामीको लागि भन्दा नि यो 35 दिने नोटिस जारी गरेपछि अब म तिमीहरूको चाँडै नै लिलामी गरिदिन्छु, कि त तपाईँ बेचेर मलाई पैसा ल्याउनुहोस्, कि चाहिँ नि तपाईँको को चाहिँ लिलामीमा हामी अब निकालिदिन्छौँ भनेर चाहिँ नि के अरे उनीहरूले ब्याङ्कले भन्यो।
ब्याङ्कले तपाईँलाई कामना ब्याङ्कले भन्यो भनेपछि अब सानो चाहिँ यतापट्टि उहाँ तपाईँकै छेउमा तपाईँकै सहकर्मी हुँदो रहेछ, उहाँलाई कामना ब्याङ्कले चाहिँ एउटा 35 दिने सूचना पठाएछ, नोटिस पठाएछ, अब उहाँलाई कसरी राहत दिनुहुन्छ त तपाईँहरूले?
रात छ नि हामी चाहिँ ट्याम लिन्छौँ, एक वर्षको ट्याम लिएर सुझाव दिन्छौँ, मानेन भने जस्तो पर्छ त्यस्तै टर्दै जान्छ। त्यो चाहिँ हाम्रो संयोजकले चाहिँ नि भुइँमा आम भुइँमा चाहिँ
होइन, खाएको लोन हो, हामी तिर्छौँ, साउ ब्याज तिर्छौँ। 10% लिएको ब्याज 16% हुनु हुँदैन, 10% हुनु पऱ्यो कि।
तपाईँलाई 16% हनायो।
16% हानेको छ, 10%को ब्याज 10% हुनु किन?
कति महिनामा तपाईँले किस्ता नतिर्नु भएको?
मैले 8 महिना भयो, 8 महिना भयो। अझै मलाई चाहिँ के भन्यो भने को लकडाउन भनेर 2 लाख रुपियाँ चाहिँ ओडी कार्ड भनेर त्यसैमा थपेर मैले त्यसको पनि ब्याज तिर्दैछु।
ल ठिक छ, हुन्छ। तपाईँ यता सानो जस्तै आज तपाईँ झापामा हुनुहुन्छ, भोलि तपाईँ इलाम पुग्छु, चुलाचुली पुग्छु भन्दै हुनुहुन्छ, वास्तवमा के को लागि पुग्दै हुन्छ त्यहाँनिर?
म जनतालाई सेवा दिन्छु होइन, तपाईँहरूको चाहिँ लागि चाहिँ म सबै चिजको चाहिँ पूर्वाधार बनाउँछु, स्वरोजगारमुखी हुन्छ हाम्रो यो चोलाचोली भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ त्यहाँ तपाईँको छ नि कोरिया लान्छु भनेर स्थानीयको सरकार के को छ नि यी छोटे राजाहरू, यी सङ्घीयता र छ नि तपाईँको छ नि यी प्रदेश र सङ्घीयता चाहिने भन्नेहरू क्या आफै छन् यहाँ चाहिँ वैदेशिकको चाहिँ ठेकदार बनिरह, ठेकदार ए तेरो जता ठेकदार बन्या भने त्यो चाहिँ यी ठेकदारहरूलाई चाहिँ नि अब जनताले चाहिँ नि फुटबल खेलेर चाहिँ नि अब स्वच्छ छवि र चाहिँ देशप्रति वफादार भएर बोलेको।
स्थानीय सरकारले नै एजेन्ट भए, स्थानीय सरकार नै एजेन्ट भयो।
जस्तो त्यहाँ एकजना युवा हुनुहुन्छ हिजो चाहिँ कोरोनामा बेसरी छ नि सेवामुखी बनाएर छ नि भोकैलाई छ नि तपाईँको चाहिँ भोकै प्यास मेटाएर छ नि आम जनतालाई सेवामुखी गर्थे कुमार राई भन्ने। अब यी पीडितहरू पनि कुमार राई कहाँ जानु नि, पीडितहरू पनि बाटो बाटो गीत गाइन्छन्।
हो भनेपछि तपाईँलाई कोरिया पीडितहरूले फोन आए, तपाईँलाई सम्पर्क गर भने हामी पीडित भयौँ, स्थानीय सरकारले नै कोरिया लान्छु भनेर चाहिँ ठगे भन्ने कुरा तपाईँले भन्नुभयो। यो कुरालाई बुझ्नको लागि तपाईँ जानुहुन्छ त्यहाँनिर?
ए तेरोका पत्रकार जो छ नि कता कता जानुहुन्छ तपाईँतिर भने अम्ला ठडाउनुहुन्छ तपाईँ, त्यो होइन क्या भने तपाईँलाई थाहा छ नि भुटानी शरणार्थी बनाएको, अनि यी गुइठेहरूलाई कोरिया शरणार्थी बनाउनु के छ र भनिदिन्छ नि। यी चिजहरूमा छ नि स्थानीय सरकार वास्तवमा चाहिँ जनताको पाले बन्न होइन, जनताले सेवामुखी गर्छु भनेर चाहिँ दिनरात छ नि तपाईँहरूको सेवामुखी हुन्छ भने होइन। अनि गरिबको छोरा र छ नि तपाईँको
यसको हिसाब खोज्नु तपाईँ जाँदै हुनुहुन्छ कोरिया पीडितको?
दिन दुखीलाई हिसाब होइन न्याय दिनलाई के यदि छ नि मानव बेची खान छ नि कोरिया पठाएर छ नि उतै गरेर हुन्छ नि मजाले छ नि त्यो जुन पद लिएर गराउनु गरेछ, मजाले त्यो पदको जुन भवनमा छ नि वैदेशिक रोजगार कोरिया जान यहाँ भनेर राखिदिए भयो नि चुलाचुलीमा।
ए ओहो, दुरुपयोग गर्ने भन्ने हो। अर्को त्यहाँनिर जस्तै अहिले तपाईँले भन्दै गर्दा प्रसङ्ग अलिक जोडे, तपाईँले योभन्दा अगाडि पनि सिमल तरुल के के भन्दै तपाईँ आवेशमा आउनु भएको अवस्थाहरू थियो।
सिवल तरुलको छ नि गरिब त भुतुकै मर्या नि। के गर्नु नेपाली जनता हिजो गणेश मान सिंहले भन्थ्यो नेपाली जनता भेडै हो भनेर, अहिले म पनि यसो छ नि ल उठ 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 हेर्नुहोस् मेरो त ऋण छैन होइन, यो बैङ्कले ज्यादती गर्यो, श्रीलङ्काबाट चाहिँ भित्र आएर छ नि कता कताबाट पश्चिम र दक्षिणबाट भित्र आएर चाहिँ हामीले तहस गरेर चाहिँ रुइनेछ भनेर भन्दाखेरि आज सिमल तरुलको जनताहरू छन् तपाईँ जुरुक्कै उठ्दिन्न, त्यो कथा व्यथा छ नि सम्बन्धित ठाउँमा लग्नुहुन्न। अनि म त यसो सोद्धाखेरि अब अहिले मेची महाकाली महाअभियान लिएको छु, यातायातका माग र छन् यातायातको व्यथालाई चाहिँ उजागर गर्दै आम बैङ्क लघुवित्त सहकारी मिटर ब्याजीको ज्यादतीको विरुद्ध चाहिँ खबरदारी गरेर चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीको सद्भाव हुनुपर्छ भनिरहँदाखेरि तपाईँको चाहिँ जनता चाहिँ तपाईँको चाहिँ भटक्कै छ नि बुद्धि पलाउँदैनन्।
भने त्यसका लागि तपाईँ चुलाचुली पनि पुग्दै हुनुहुन्छ तपाईँ।
उहाँ चाहिँ 10 करोड लिएछ 15 करोड लिएछ घरभित्र लुकेर भएछ। अब हेर्नु होला यो असारको मसान्तमा छ नि भोलि त्यसो लुकेर भएछ ऊ आफै झुन्डेर मर्न बाध्य हुन्छ क्या। त्यो भएर चाहिँ छाती बोकाएर आउनुहोस् न, एक बारको जिन्दगी एकचोटि आउने जिन्दगी 4 4 36 वटाको फुलबारीमा लडौँ न, अभिभावक खोगौँ न भनेर हिँड्दाखेरि अनि म त्यो सोध्छु नेपाली जनता त वास्तवमा हामीले चाहिँ कराएर सुन्नु न कराएर अब मलाई चाहिँ कहिले कहिले त भिडियो म बोलिदिन्छु होइन, अब के कसो बोल्यो थाहा भएन होइन, मैले गल्ती बोले भए म दुई हात जोडेर माफ माग्छु होइन।
ठिकै छ।
यदि सत्य बोलेछ भने छ नि तपाईँको सत्यता लेख्नु नि, सानो प्रसाने फटाहो सानो प्रसाने बौलायो भन्छ क्या, ल सत्य तिमन रहेछ।
हो
हिजो हर्क साङपाङलाई पनि त्यही भन्थे होइन, बालेनलाई पनि अहिले त्यही भनिरहेको छ, बालेन के हो भने थाहा छैन।
हो, आज बालेनलाई त्यही भनिरहेको छ त। अब तपाईँलाई पनि नि सानुजी, तपाईँ हिँड्दै गर्दा तपाईँले जुन लाउनु भएको छ नि यहाँ माला, यो तपाईँको आइडी कार्ड के के बोक्नु भएको छ, यसमा पनि तपाईँले घोटाला गर्नुभयो भन्ने कुरा छ क्या, गोजी भर्नुभयो अरे तपाईँले।
ए तेरो आएर लिउ हिसाब यो छाप्ने ठाउँमा चाहिँ डाटै देखाइदिन्छु, उल्टै मेरो चाहिँ त्यहाँ चाहिँ 50-60 हजार तिर्नु छ। ए कसले भन्छ कसले गर्छ आइज तँलाई लगेर चाहिँ तँलाई नै जिम्मा दिउँला बनाए हुन्छ। तर यो के हो भने नि यो हाम्रो अभियान छ नि दुर्गा प्रसाईज्यूको जुन अभियानमा धेरै भिजिलान्तेहरू छिरे, धेरै लुटेराहरू छिरे, वास्तवमा सत्यतामा छ नि यो अभियानलाई छ नि माया गर्ने राष्ट्रभक्ति को रहेछ भनेर छ नि यसो हेर्दाखेरि होइन चिनिन्छ भनेर यो दिएको। अब जस्तो छ नि झन्डामा कमिसन खाइदिने, गाडी रिजर्भमा कसम खाइदिने, छाप्नेमा कसम
हो त्यो त सुन्नु न, जस्तै तपाईँहरूकै हिजो तपाईँहरूसँगै सुन्नु, तपाईँहरूसँग अभियानमा हिँड्ने मान्छेहरूले नै भन कि दुर्गा प्रसाईले झन्डाको लागि मसँग मेरो 1.5 लाख रुपियाँ खाइदियो भन्ने एकजना पात्र छन्, त्यही मान्छेले तपाईँलाई फेरि भन्छन् तपाईँले माला पनि खानुभयो भन्दैछ।
होइन, उसले छ नि अब ठेक्का लियो, ठेक्का छ नि गएर छ नि बढी डिमान्ड राखेर छ नि उसको लिनु होला होइन, ठेक्का किन लिनु, किन जिम्मा लिनु
दुर्गा प्रसाई 1.5 लाख खायो भन्छ, त्यो चाहिँ के छ?
कसले?
तपाईँकै अभियानका मान्छेहरू कोही छ नि?
अब दुर्गा प्रसाईले चाहिँ 34 करोड सिधै, सानो प्रसाईले कति सिधै, काठमाडौँको घर बेचिसकेँ होइन। त्यो भएर छ नि यो नेपाली जनता चाहिँ तपाईँको चाहिँ खुट्टा तान्ने गर्छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू छ नि बुझ्दैनन्। त्यो भएर चाहिँ मैले यसो भन्ने गरेको छु, हेत्तेरका छन् यत्रो गरेर चाहिँ बौला भइरहँदा र आफू नागा हुँदाखेरि नेपाली जनता त वास्तवमा अलकत्र खाने नै हो कि भन्ने पनि मैले महसुस गरेँ।
ल त्यो कस्तो कस्तो पीडितहरू भेट्नुभयो र भोलि तपाईँ जाँदै हुनुहुन्छ पीडितलाई भेट्नु जान्छु भन्नुभयो, अहिलेसम्म तपाईँले घुम्दाखेरि कस्ता कस्ता पीडितहरू भेट्नुभयो?
यति छ नि तपाईँको हेर्नुहोस् यो खबरमा आएको छ, यो खबरमा हेर्नुहोस्, यो खबरमा चाहिँ त्यहाँ छ नि पत्रकारज्यूले चाहिँ क्यामेरा तेर्छ भन्दाखेरि मैले आफ्नो नम्बर पनि दिएको छु, किनभने आवाज र छ नि गरिब दिनदुखी छ नि कसरी चपेटामा परेछ त्यो उजागर गर्नुपर्छ सबैले। र पत्रकार ज्यूलाहरूलाई पनि म के भन्न चाहन्छु भने राष्ट्रको चौथो अङ्गको मिडिया भएपछि सत्यता बनेर हिँड्नुहोस्। यी ठुलोबडा मिडिया भने जुन पार्टीको छ नि झोले बनेर पार्टीसँग लुट गरेर छ नि खाएर तपाईँहरू छ नि जुन सत्य तथ्य लुकाउनुहुन्छ त्यो नलुकाइदिनुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।